सर्वप्रथम धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई र आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस 19औं गणतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण मंगोल प्रेमी महानुभावहरू र भविष्यका खडादारहरू सम्पूर्णमा लासिमहाङ मंगोलको तर्फबाट स्वीकार्नुहोस्। जै मंगोल। सर्वप्रथम त मंगोल नेसनल अर्गनाइजेसनले गणतन्त्र दिवस किन आज मनाइरहेछ सबैमा सर्वविदितै भइसकेको छ। यद्यपि उपस्थित सम्पूर्णलाई र हाम्रा मिडियाहरूबाट हेरिरहनुहुने संसारका लोकतन्त्रवादीहरूमा 19औं गणतन्त्रको अवसरमा सम्पूर्णमा शुभकामना। र यति बेला हामी नेपालमा मात्रै नभएर संसार नै एउटा विषम परिस्थितिमा छौँ, विषम परिस्थितिमा छ र समय र परिस्थितिले र समयको पाबन्दीले कता कता संसारको इतिहासहरू लाँदैछ। यो कुरा हामीले हेर्न र यसको निर्क्योलमा पुग्न बाँकी नै छ। र सर्वप्रथम मंगोल नेसनल अर्गनाइजेसनले 19औं गणतन्त्र दिवस सभ्य र भव्य रूपमा देशव्यापी रूपमा मनाइराख्दाखेरि हामी सबैलाई यथावत जानकारी छ कि मंगोल नेसनल अर्गनाइजेसन नीतिगत रूपमा र सैद्धान्तिक रूपमा जितिरहेको छ र यो देशमा आफ्नो नीतिगत र सैद्धान्तिक जित लिएर अगाडि बढिरहेको छ र नेपाल र नेपालीको सुन्दर भविष्यको निम्ति मंगोल नेसनल अर्गनाइजेसन र मङ्गोलवाद दर्शन नै अबको अन्तिम विकल्प हो। तर समय लाग्छ, केही समय हामीले धैर्य गर्नुपर्छ, किनभने राजनीतिमा मात्रै होइन, व्यक्तिगत जीवनमा पनि हरेक क्षेत्रमा सबैभन्दा ठुलो कुरा धैर्यता हो। धैर्यता बिना केही पनि हामी हासिल गर्न सक्दैनौँ। र यो समय भनेको यति बेला चाहिँ अलिकति मैले सुरु नै भने संसार नै विषम परिस्थितिमा भएकोले गर्दाखेरि यो समय धैर्यता गर्ने समय हो, शक्ति सञ्चय गर्ने समय हो। र यो समय भनेको चाहिँ अस्तित्व र अवसरवादीहरू छुट्टिने समय हो। अस्तित्व चाहनेहरू आफ्नो देश, आफ्नो समाज र आफ्नो इतिहासको लागि मर्न र मार्न पनि तयार हुन्छ, आफ्नो सिङ्गो जीवन आहुति दिन तयार हुन्छ भने अवसरवादीहरू नयाँ नयाँ अवसरमा यतिखेर भौतारिरहेको हुन्छ। त्यसकारण यो समय भनेको भुस र धान छुटिने समय पनि हो। त्यसकारण हामीले हतार गर्नु हुँदैन, निराश गर्नु हुँदैन। धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो। र संसार यति बेला विषम परिस्थितिमा परिरहँदाखेरि हाम्रो देशमा पनि त्यो अवस्था सिर्जना भइरहेको छ र त्यसलाई केही समय धैर्य गऱ्यो भने त्यो पनि टरेर जान्छ र त्यसलाई टार्ने र त्यो सबै कुरालाई हल गर्ने अब जिम्मेवारी मंगोल नेसनल अर्गनाइजेसनको काँधमा आएको छ, तपाईँ हाम्रो काँधमा आएको छ। त्यसकारण अलिकति धैर्य गऱ्यौँ, नयाँ युग नयाँ समयको सुरुवात हुँदैछ, चाँडै नै हुँदैछ। र यति बेला हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि देश मात्रै होइन, कुनै पनि राजनीतिक दल मात्रै होइन, कुनै पनि व्यक्तिगत व्यवहारिक जीवन, यो सबै कुरा सञ्चालन गर्नको निम्ति चाहिँ दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ। दर्शन र सिद्धान्त बिना संसार चल्न सक्दैन, कुनै पनि देश चल्न सक्दैन र कुनै पनि राजनीतिक दल चल्न सक्दैन। त्यसकारण यति बेला सैद्धान्तिक समय पनि आएको छ, अस्तित्वको समय आएको छ। तपाईँहरूलाई लाग्छ होला अब सिद्धान्त र अस्तित्वले कसरी देश चल्छ, कसरी संसार परिवर्तन भन्छ भन्ने समय आइरहेको छ। संसारमा यति बेला नयाँ युगको सुरुवात भइरहेको छ। नेपालमा मात्रै होइन, संसारमै नयाँ युग सुरु भइरहेको छ र संसारमा नयाँ युगलाई सञ्चालन गर्ने नयाँ शक्ति, नयाँ सिद्धान्त प्रतिपादन भइरहेको छ। तपाईँहरूलाई धेरैले समाचारहरूमा, विभिन्न सोसियल मिडियाहरूमा सुन्नुभएको होला, अहिले संसारमै उदाइरहेको एउटा छिमेकी राष्ट्र चीनको सी विचारधारा भन्ने आइरहेको छ। सी जिनपिङको नयाँ विचारधारा, सी विचारधारा भन्ने आइरहेको छ, जसले चाहिँ चीनलाई मात्रै संसारको माझमा उचाल्ने काम गरिरहेको छैन। संसारका मूलवासीहरू र संसारका जति पनि साम्राज्यवाद, अमेरिकाको साम्राज्यवादबाट पिल्सिएका देशहरू छ, त्यो देशहरूलाई उन्मुक्ति दिएर एउटा नयाँ शक्ति र मुक्तिको बाटोमा लानको निम्ति त्यो एउटा नयाँ सी विचारधारा भनेर एउटा नयाँ दर्शन, एउटा बिल्कुलै विचारधाराहरू आइरहेको छ। तर त्यो विचारधारा बिल्कुलै नयाँ जन्मेको चाहिँ भन्ने होइन।
किनभने चीनको त्यो समाजवाद राज्य भन्नेबाटै आएको एउटा नयाँ एउटा विकल्प हो, नयाँ एउटा धारणा हो, नयाँ एउटा विचारधारा हो। त्यसकारण यो विशेषताले अब संसार हाँकिरहेको छ, संसारको मुलुकहरूलाई अब मुक्ति गराउँदैछ। त्यो मुक्तिको बाटोमा नेपाल पनि अघि बढिरहेको छ भने कुनै पनि देश, कुनै पनि व्यवहार, कुनै पनि राजनीतिक दल संसार चलाउन त नयाँ विचारधारा, सिद्धान्त नै चाहिँदो रहेछ नि त। तर बजारमा देखिने त्यो देखावटी विचारधारा, देखावटी सिद्धान्तले चाहिँ संसार चल्दैन, त्यो व्यक्ति चल्न सक्छ। त्यसकारण नेपालमा पनि अब संसारलाई मुक्ति दिने त्यो विचारधारालाई समायोजन गरेर अघि बढेर नेपाललाई पनि विकास गर्ने एउटा मङ्गोलवाद दर्शन हामी माझमा छ। त्यसकारण मङ्गोलवाद दर्शन नै अब अन्तिम विकल्प र नेपाललाई मुक्ति दिने दर्शन भएकोले गर्दाखेरि तपाईँ हामी ढुक्क हुन आवश्यक छ। तपाईँ हामीसँग ऐतिहासिक र नेपाललाई नयाँ प्रतिपादन गरेर नयाँ नेपाल सिर्जना गर्ने दर्शन भएकोले गर्दाखेरि तपाईँ हामीले अब केही समय धैर्य मात्रै गर्न बाँकी छ। धैर्यताको फल मिठो हुन्छ। तपाईँहरूले हतार गर्नुभयो भने त्यो हामीले पाउने फलहरू, त्यो फलहरू हामीले पाउन सक्दैनौँ र अरूकै हातमा जाने गर्दछ। त्यसकारण मैले अघि पनि भने, यो समय अस्तित्व र अवसरवादी छुट्टिने समय हो, भुस र धान छुट्टिने समय भएकोले गर्दाखेरि जति पनि आज तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा, मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा साथ समर्थन गर्दै उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैभन्दा ठुलो अस्तित्ववादी हुनुहुन्छ, अस्तित्व प्रेमी हुनुहुन्छ। त्यसकारण तपाईँहरू धैर्य गर्नुहोस्। तपाईँहरूको त्याग, तपस्या, बलिदान र योगदानको चाँडै नै नयाँ रूप आउँदैछ। यहाँहरू सम्पूर्णमा 19औँ गणतन्त्र दिवसको शुभकामना। धन्यवाद। जै मंगोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रमका अतिथिज्यूलाई यो शुभकामना मन्तव्यको निम्ति। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको आयोजनामा सम्पन्न भइरहेको यो 19औँ गणतन्त्र दिवस कार्यक्रमलाई सफल बनाउने क्रममा छौँ। हाम्रो कार्यक्रमका अतिथिज्यूहरूको यो महत्त्वपूर्ण।